इतिहासको लामो कालखण्डदेखि चर्चित हुँदै गजे गलेले भिसी प्राप्त गरेको ब्रिटिस साम्राज्यमा चर्चित बन्दै अन्त्यमा 72 सालको भूकम्पको केन्द्रबिन्दुको रूपमा विश्वव्यापी रूपमा चर्चामा रहेको यस बारपाकमा आयोजित यस जनभेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टीका जिम्मेवार नेतागण, गोर्खा क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश खका नेपाली काङ्ग्रेस तर्फबाट उम्मेद्वार प्रकाश चन्द्र दवाडीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैलाई छ्याज्यालो नमस्कार, अभिवादन, जय नेपाल। उपस्थित साथीहरू, मलाई साँच्चै गर्वको अनुभूति भइरहेको छ। यो ऐतिहासिक थलोमा उभिएर यस पटकको निर्वाचनको बारेमा तपाईहरुसँग चर्चा परिचर्चा गर्न पाउँदा म अत्यन्त गौरवान्वित छु, किनकि यो निर्वाचन सामान्य निर्वाचन छैन। नेपाली जनताले लामो सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको यो पहिलो आम निर्वाचन हो। त्यस अर्थमा यसको आफ्नै महत्त्व छ, तर त्यति मात्र छैन। यो निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा चर्चा र चासोको विषय छ। किन? किनकि हामीले यहाँ नेपालमा एउटा नयाँ राजनीतिक प्रयोग गर्दैछौँ। लामो द्वन्द्वपछि, लामो सङ्घर्षपछि नेपालमा जुन शान्ति स्थापना हामीले गर्यौँ र संविधान सभाबाट संविधान जारी गर्यौँ, अब हाम्रा एजेन्डा फेरिएका छन्। अब हामीले कसैसँग लडाइँ भिडाइँ गर्नु छैन। अब हामी सबै मिलेर यो देशलाई समृद्ध बनाउनु छ। कसरी गर्ने हो, यो हामी सबैको चासो र चिन्ता छ। त्यसैको निम्ति हामीले गोर्खाबाट हिजो आपसमा लडेका त्यति बेलाको माओवादी, अहिले हामी नयाँ शक्ति पार्टी नेपाल र त्यति बेला सत्तामा रहेको नेपाली काङ्ग्रेस अहिले आपसमा मिलेर जुन तालमेल सहित चुनावमा हामी होमिएका छौँ, यसले धेरैलाई जिज्ञासा उठाएको छ। तपाईँहरूको मनमा पनि प्रश्न हुन सक्छ। तपाईँहरूको मनमा मात्र होइन, नेपालभरि र विश्वभरि नै यो प्रयोग सफल हुन्छ कि हुँदैन। हामी सफल हुनु भनेको बाबुराम भट्टराई र प्रकाश दवाडीले जित्नु, काङ्ग्रेस र नयाँ शक्तिले जित्ने कुरा मात्र होइन। नेपालको शान्ति प्रक्रिया सही अर्थमा शान्तिको बाटोमा जान्छ कि जाँदैन, नेपालमा राजनीतिक स्थायित्व कायम हुन्छ कि हुँदैन, संविधान सभाबाट जारी गरिएको संविधान कार्यान्वयन भएर नेपाल शान्ति स्थिरता हुँदै विकासको बाटोमा जान्छ कि जाँदैन, प्रश्न त्यो हो। त्यस अर्थमा हाम्रो यो चुनावी तालमेल खालि चुनाव जित्नको निम्ति मात्र होइन, नेपाललाई शान्ति, एकता, स्थिरता हुँदै समृद्धिको दिशामा लिएर जाने एउटा ऐतिहासिक प्रस्थान बिन्दु र कोसेढुङ्गा हो। त्यसैले पनि तपाईँ बारपाकी दाजुभाइ दिदीबहिनीहरूले यो प्रयोगलाई सफल पार्न अग्रणी भूमिका खेल्नै पर्छ, किनकि तपाईँहरू भनेको चान्चुने मान्छे होइन। बारपाक भनेको नेपालमा मात्र होइन, गोर्खाली भनेर जुन विश्वमा चिनिन्छ त्यो गोर्खालीहरूलाई सबभन्दा पहिले चिनाउने गोर्खा भनेर चिनाउने ब्रिटिस साम्राज्यमा गएर भले उनीहरूकै निम्ति अर्कैको निम्ति लडे होलान्, तर जुन बहादुरी गोर्खालीहरूले प्रदर्शन गरे र गजे गले लगायतका मान्छेहरूले जुन वीरता प्रदर्शन गरे त्यति बेलादेखि चर्चित ठाउँ यो। र पछिल्लोचोटि भूकम्पको केन्द्रबिन्दुको रूपमा रहेर विश्वव्यापी रूपमा एउटा सहानुभूति बटुलेको र यहाँको पुनर्निर्माण र यहाँको भूकम्पको निम्ति एउटा विश्वव्यापी विश्वस्तरकै एउटा भूकम्प स्मारक निर्माण गरेर ठुलो पर्यटकीय स्थल बनाउने सम्भावना बोकेको यो बारपाक यहाँका तपाईँहरू जनताले के निर्णय गर्नुहुन्छ सबैले चासोको साथ हेरेका छन्। यहाँ तपाईँले कसैलाई हराउने जिताउने मात्र होइन, तपाईँले नयाँ इतिहास निर्माण गर्दै हुनुहुन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो आफ्नो ऐतिहासिक जुन भूमिका छ त्यसलाई अत्यन्त जिम्मेवारीपूर्वक वहन गर्नुहुनेछ भन्ने म तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु। म तपाईँहरू हतारमा हुनुहुन्छ, कार्तिक मङ्सिरको समय छ, बाली भित्राउने बेला छ। म संक्षिप्तमा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हाम्रो यो चुनावी तालमेल कसैका विरुद्ध होइन, यो चुनावी तालमेल नेपाली जनताको निम्ति हो, गोर्खाली जनताको निम्ति हो, शान्ति स्थिरता र विकास समृद्धि निम्ति हो। त्यसैले हामी कसैका विरुद्धमा केही बोल्ने पक्षमा हामी छैनौँ, तर तपाईहरुलाई मनमा लागेका केही कुरा मैले प्रश्न पार्नै पर्छ। पहिलो कुरा, बाबुराम भट्टराई जो हिजो माओवादी आन्दोलनको एउटा नेता थियो, हो म थिएँ, मेरै नेतृत्वमा माओवादी आन्दोलन भएको हो, त्यसमा पनि मैले कुनै ढाँट्नु छैन, त्यसमा मलाई गर्व नै छ। किनभनेदेखि त्यति बेला एउटा कालखण्ड थियो नेपालमा, जति बेला नेपालमा लोकतन्त्र अपहरण गरिएको थियो, राणाशाही थियो पहिले, त्यसका विरुद्ध नेपाली काङ्ग्रेसले सबभन्दा पहिले विद्रोहको झण्डा उठाए 7 सालमा, र नेपाली काङ्ग्रेसले पनि हतियार उठाएरै राणाशाहीलाई ढालेको थियो। पछि राजा महेन्द्रले फेरि त्यो लोकतन्त्र खोसे, त्यसका विरुद्ध पनि नेपाली काङ्ग्रेसले 18-19 सालमा र 30-31 सालमा फेरि पनि हतियार उठाएकै हो। त्यसपछि पनि 46-47 सालमा फेरि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर हामीले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट नेपालमा बहुदलीय व्यवस्था ल्याएकै हौँ। तैपनि राजाले जबसम्म संविधान जनताको हातबाट जारी गर्न दिँदैनन् त्यति बेलासम्म नेपालमा लोकतन्त्र पूर्ण हुँदैन भनेर त्यति बेला माओवादीले राजतन्त्रको अन्त्य नगरेसम्म लोकतन्त्र पुरा हुँदैन भनेर मेरै विचार थियो। त्यो संविधान सभाबाट संविधान नबनेसम्म, नेपालमा राजतन्त्रको अन्त्य नगरेसम्म लोकतन्त्र पूर्ण हुँदैन र लोकतन्त्र सुरक्षित हुँदैन। जसरी महेन्द्रले 17 सालमा लोकतन्त्र खोसेका थिए, उनका छोरा नातिहरूले पनि खोज्न सक्छन्। त्यसैले हामीले यो राजतन्त्रलाई सदाका निम्ति अन्त्य गरिदिनुपर्छ भनेर मेरै सोच अन्तर्गत नै हामीले माओवादी पार्टी बनाएर जनयुद्धको उद्घोष गरेका थियौँ। त्यो एउटा ठुलो ऐतिहासिक परिघटना थियो। तर राज्यका विरुद्ध विद्रोह गर्दा सबै कुरा नापी तौले जस्तो हुँदैन। अत्यन्त दुःखद घटनाहरू त्यहाँ हुन पुगे। एकापट्टि राज्यतर्फकोबाट यही क्षेत्रकै पनि तुलबहादुर विक, ओमबहादुर विक, राजकुमारी गुरुङ लगायतको राज्य पक्षबाट उहाँहरूको चाहिँ हत्या गरियो, शहादत उहाँले प्राप्त गर्नुभयो भने त्यसरी नै यहीँका स्थापित नेता जोगबहादुर गुरुङ, मिनबहादुर घले पनि युद्धको क्रममा विद्रोही पक्षबाट मारिन पुग्नुभयो। यो पनि अत्यन्त दुःखद घटना थियो। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने एउटा ऐतिहासिक आवश्यकता र राजतन्त्र अन्त्यको निम्ति एउटा त्यो आन्दोलन हुँदा हुँदै पनि त्यस क्रममा जुन मानिसहरूको ज्यान हुन गयो त्यसको निम्ति हामी अत्यन्त दुखित छौँ। म व्यक्तिगत रूपमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु र तपाईँ हामीले अब ती घाउहरूलाई कोट्याएर बसेर हामी कहीँ पनि पुग्दैनौँ। हामीले बृहत शान्ति सम्झौता मार्फत एउटा सहमति गरिसकेका छौँ। नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर त्यसले यी सबै घटनाको छानबिन गर्ने र यी शहीद बेपत्ता र दुवैतर्फबाट मारिएका परिवारहरूलाई चाहिँ परिपूरण दिने र शहीदहरूको सम्मान गर्ने यो हाम्रो सहमति भइसकेको छ। त्यसैले त्यसलाई हामी दुवै पक्षले अब मेलमिलाप गरेर अगाडि बढ्नुको विकल्प छैन। अब फेरि पनि ती घाउहरूलाई कोट्याएर एकअर्काबाट हामी पर रहेर बस्यौँ भने, अनेकता कायम गऱ्यौँ, बेमेल कायम गऱ्यौँ भने देशमा अशान्ति हुन्छ, अस्थिरता हुन्छ र देशमा पाएको लोकतन्त्र पनि गुम्ने खतरा हुन्छ, विकास र समृद्धि आउँदैन। त्यसै अर्थमा नै म यो बाटोमा लागेको छु र नेपाली कङ्ग्रेस र हामीले हात मिलाएर अगाडि बढेका छौँ। यसलाई दुवै पक्षका साथीहरूले, नेपाली काङ्ग्रेसका साथीहरूले पनि, माओवादी पक्षका साथीहरूले पनि यसलाई ग्रहण गरेर अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ र हिजोको कुरालाई फर्गिभ एन्ड फर्गेट, क्षमा गरेर बिर्स, यो नीति अन्तर्गत अब हामी अगाडि बढौँ। म यो पहिलो आग्रह यहाँलाई गर्न चाहन्छु र त्यस अर्थमा कतिपय माओवादी साथीहरूले बाबुरामले शहीदलाई धोका दियो, शहीदको अपमान गर्यो भन्ने पनि मैले सुन्ने गरेको छु। तर साथी हो, शहीदको सपना भनेको एउटा राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउने थियो भने अर्को सपना भनेको विकास र समृद्धि हो। गरिब र बेरोजगारी अन्त्य गरेर हाम्रा भाइ छोरा छोरीहरूलाई देशभित्र रोजगारी दिने, हामी सम्मानपूर्वक बाँच्ने, त्यो पनि शहीदहरूको सपना थियो। त्यसै भएको हुनाले आज शहीदका परिवारजन यहाँ दीपक वाग्लेजी हुनुहुन्छ, सुरेश वाग्लेका पुत्र, त्यस्तै यहाँ अरू मारिएका र ज्यान गुमाउनुभएका परिवारका व्यक्तिहरू यहाँ हुनुहुन्छ। हामी मिलेर हामी अगाडि बढ्दैछौँ। त्यसैले हामी शहीदको अपमान होइन, शहीदका बाँकी सपना पुरा गर्ने बाटोमा हामी छौँ। यसमा हामी कोही पनि शहीद परिवारजन र द्वन्द्वमा पीडित हुनुभएका सबै पक्षले त्यही ढङ्गले बुझिदिन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। दोस्रो उहाँहरूलाई आरोप छ बाबुरामले माओवादी पार्टी छोडिदियो र कता भड्केर हिँड्यो, नेपाली काङ्ग्रेसमा हात मिलायो भन्ने पनि हाम्रा माओवादीका साथीहरू यहाँ पक्कै पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो सत्य होइन। हामीले के बिर्सनु हुँदैन भने नेपाली काङ्ग्रेसले 7 सालदेखि सङ्घर्ष गर्दै आएकै हो। लोकतन्त्र पटक पटक आयो गयो आयो गयो, तर त्यसलाई पूर्णता दिनको निम्ति हामीले अन्त्यमा जनयुद्धलाई एउटा उत्कर्षमा पुग्ने बेलामा अब पार्टीहरू मिलेर राजतन्त्रको अन्त्य गरौँ, संविधान सभाबाट संविधान बनाएर एउटा लोकतन्त्रलाई पूर्ण लोकतन्त्रमा बदलौँ, सङ्घीय गणतन्त्रमा बदलौँ, लोकतान्त्रिक गणतन्त्र ल्याउँ भन्ने माग मैले नै, त्यो विचार मैले नै तत्कालीन माओवादी पार्टीभित्र अगाडि सारेको थिएँ। प्रचण्डजी लगायतका त्यति बेलाका हाम्रा मित्रहरूले यसको विरोध गर्नुभएको थियो। नारायण काजी त्यो प्रक्रियामै हुनुहुन्थेन, उहाँ कताबाट अहिले माओवादी हुन आइपुग्नुभयो मलाई अचम्म लाग्छ। उहाँ त माओवादी नै होइन, उहाँ त त्यसले बाहिरको साथीहरूले फेरि माओवादी किन उहाँले खोलबाट आइरहनु भएको छ, किन रहर गर्नु भएको छ, मैले बुझेको छैन। तर त्यति बेला मैले के भने भने अब दलहरू मिलेर हामीले यो राजतन्त्रको अन्त्य गर्ने दिशामा जानुपर्छ भन्ने नीति सार्दा उहाँहरूले पहिले मन पराउनु भएन। मेरा विरुद्धमा थुप्रै षड्यन्त्र जालजेल गर्नुभयो र अन्तत राजा ज्ञानेन्द्रले टेरपुच्छर नलाएपछि उहाँहरूले नै मलाई तत्कालीन काङ्ग्रेस र एमालेसँग वार्ता गर, गिरिजाप्रसाद कोइराला र माधव नेपालीसँग वार्ता गर भनेर मलाई नै पार्टीले खटायो र मैले नै प्रचण्डजीलाई गिरिजाप्रसाद कोइरालासँग परिचय गराएर वार्ताको प्रक्रिया सुरु भएको थियो र त्यो नै 12 बुँदे समझदारी बृहत शान्ति सम्झौता हुँदै संविधान सभासँग आइपुग्यो। त्यसो भएको हुनाले हामीले के बिर्सनु हुँदैन भने यो प्रक्रियाको साझेदार माओवादी र नेपाली काङ्ग्रेस दुवै हुन्। दुवैको सहकार्यले मात्रै नेपालमा संविधान बन्यो, शान्ति प्रक्रिया अगाडि आयो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेससँग सहकार्य गर्नु कुनै पनि अर्थमा अन्यथा हुँदैन। बरु म साथीहरूलाई, माओवादी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू अहिले पनि तपाईँ अर्को गठबन्धनमा हुनुहुन्छ, एमालेसँग गठबन्धनमा हुनुहुन्छ, तर सरकार तपाईँ फेरि काङ्ग्रेसको नेतृत्व सरकारमा हुनुहुन्छ। बरु यो के हो? तपाईँहरूका मन्त्रीहरूले बिना विभागीय भनेर भत्ता खाइराख्नु भएको छ, के अर्थमा त्यो भत्ताको अर्थ के हो? करोडौँ रुपियाँ जनताको करबाट उठेको पैसा किन दोहन गरिराख्नु भएको छ? बरु नैतिकताको प्रश्न त तपाईँहरूपट्टि उठ्न सक्छ। त्यसले म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै व्यक्तिगत लोभ लालचका निम्ति यो गठबन्धन गरेका छैनौँ। हामीले त प्राप्त उपलब्धिको रक्षा गरेर लोकतन्त्र गणतन्त्रको रक्षा गर्दै देशलाई विकास र समृद्धिको दिशामा लिएर जान सहकार्य गरेका छौँ। त्यसर्थ हामीले बिल्कुल सही गरेका छौँ। हाम्रो यसमा कुनै पनि स्वार्थ छैन। त्यसले यो प्रकारको भ्रम नपाल्न र भ्रम नछर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र साथीहरूलाई फेरि यहाँ लाग्न सक्छ, बाबुराम भट्टराई एउटा एक्लै छ, एक्लै यो पार्टी सानो छ र यसले जिते पनि के हुन्छ भन्ने प्रकारका चर्चा पनि हुन सक्छन्, भएको पनि म सुन्छु। एक्लै भन्ने कुरा होइन, निर्वाचन क्षेत्रमा एक्लै त जित्ने हो, एउटाले मात्रै जित्ने हो, त्यसैले एक्लै हो, प्रत्येक निर्वाचन क्षेत्रमा जित्ने एक्लैले हो। त्यो अर्थमा तपाईँको भनाइ सही छ, तर एक्लै एक्लै थपिँदै गएर धेरै हुँदैन हो। त्यसै भएको हुनाले बाबुराम भट्टराई एक्लै छैन। यो जुन विचार छ, वैज्ञानिक विचार छ, लोकतन्त्र गणतन्त्रको रक्षा गर्दै विकास र समृद्धिको दिशामा जाने जुन विचार छ, त्यसमा हामी थुप्रै सहयात्रीहरू छौँ र हामी मिलेर नै यो बाँकी काम हामीले पुरा गर्छौँ, विकास र समृद्धिको काम पुरा गर्छौँ। त्यो भ्रममा पनि तपाईँहरूले छर्न आवश्यक छैन। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बारपा यो चाहिँ बारपाकी दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूसँग मेरो एउटा भावनात्मक लगाव पनि छ। आज तपाईँहरूसँग हिसिला एमीजी यहाँ आउन सक्नु भएको छैन, विविध कारणले उहाँको पनि आउने इच्छा थियो। मैले यहाँ किन कोट्याएँ भनेदेखि यो बाटो कसले बनायो, के बनायो भन्ने कुरा, बाटो निरन्तर बन्दै जान्छ, बाटो बनाइराख्नुपर्छ। पिता पुर्खाको पालामा जति बेला यो आधुनिक सडक निर्माणका प्रविधि थिएनन्, त्यति बेला पनि हामीले खनेर बाटो बनाएर, धुले बाटो बनाएर र हामीले चाहिँ ढुङ्गाका चाहिँ त्यहाँ छाएर बाटो बनाउने चलन हाम्रो बाबुबाजेको पालामा पनि थियो। समयअनुसार त्यो परिवर्तन हुँदै जाने कुरा हो। तर मुख्य रूपमा जति बेला हामी शान्ति प्रक्रियामा आयौँ र हाम्रो हिसिला एमीजी 63 सालमा अन्तरिम सरकारको भौतिक योजना मन्त्री बन्नुभयो र म त्यति बेला स्वतः नै उहाँको एक प्रकारको सहयोगी जस्तै थिएँ र मैले पढेको विषय नै डेभलपमेन्ट प्लानिङ हो, विकास योजना मेरो विषय हो। त्यति बेला हामीले चाहिँ सोच्यौँ गोर्खाले एउटा मोडेल हामीले किन नबनाउँ, विकास निर्माण भएका छन्, बाटोघाटो छिटपिट रूपमा बनेको छ, तर योजनाबद्ध ढङ्गले रणनीतिक प्रकृतिका पूर्वाधार पहिले नबनाइकन विकास र समृद्धि बन्दैन। गोर्खाको अर्थतन्त्र एउटा कृषिमा आधारित छ, निर्वाहमुखी कृषिमा आधारित छ। त्यसलाई व्यवसायीकरण गर्ने हो भने सबभन्दा पहिले हामीले रणनीतिक महत्त्वका बाटाहरू बनाउनुपर्छ। गोर्खाका रणनीतिक महत्त्वका बाटाहरू भनेका उत्तर र दक्षिण बग्ने जुन हाम्रा नदीहरू छन्, बुढी गण्डकी, दरौदी, चेपे, मर्स्याङ्दी र त्रिशुलीले घेरिएको जुन अवस्था छ, यी नदीको किनारबाट सडकहरू बनाउने र तिनमा पुल हाल्ने, यसलाई नै सबभन्दा पहिलो प्राथमिकता गोर्खामा दिनुपर्छ। त्यसरी मात्रै यो कृषि प्रधान अर्थतन्त्रको व्यवसायीकरण हुन सक्छ भनेर हामीले नक्सा कोरेका थियौँ र त्यही आधारमा नै 12 किलोदेखि यो बारपाक हुँदै लापराक र माछी खोलासँग जोड्ने यो बाटोको चाहिँ परिकल्पना त्यति बेला चाहिँ गरिएको थियो र त्यसैले त्यो ट्र्याक अहिलेसम्म खुलेर यहाँ आएको छ र क्रमशः अगाडि बढ्ने क्रममा छ, तर अझै पुरा हुन सकेको छैन। त्यही क्रममा नै बेनीघाटदेखि आरुघाट हुँदै लार्की भन्नेसम्म जाने बाटो, मध्य पहाडी लोकमार्ग, यो मध्यभागबाट पूर्व पश्चिम जाने बाटो र भच्चेकसम्म चाहिँ जाने चोरकाटीदेखि भच्चेसम्मको बाटो लगायतका यी बाटाहरू र ती नदीमाथिका पुलहरू हामीले क्रमशः बनाउँदै जाने योजना बनाएका थियौँ। र मेरै एउटा चाहिँ गुरु योजना अन्तर्गत क्षेत्रीय विकास योजनाको नीति अन्तर्गत त्यो कुराहरू गरिएको थियो। त्यसैले त्यो अहिले पुरा भएको छैन। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने ती कामहरू हामीले सुरुवात गरेका छौँ। अरू सबै साथीको साथ सहयोग रह्यो, नेपाली काङ्ग्रेस साथीहरूको साथ सहयोग रह्यो, अरू पार्टीहरूको पनि रह्यो, त्यसमा कुनै विवाद छैन। हामी सबै मिलेर बनाउने, व्यक्तिले बनाउने होइन। मैले खालि मात्रै भन्नु खोजेको के हो भने मेरो विषय नै विकास योजना मेरो विषय भएको हुनाले यसलाई गोर्खाको समग्र एउटा विकास योजना बनाएर त्यसलाई व्यवस्थित ढङ्गले विकास कसरी गर्ने भन्ने एउटा चाहिँ नक्साङ्कन गर्न मैले सक्छु। हिजो त्यो सुरुवात गरेको छु। आगामी दिनमा पुरा गर्नको निम्ति पनि तपाईँले अवसर दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। माओवादी साथीहरूले भनेको मैले सुनेको यो त माओवादी पार्टीले गरेको भन्नुहुन्छ, तर अमूर्त पार्टी भनेको अमूर्त हुँदैन। पार्टी भन्ने व्यक्तिमा मूर्तिकृत हुन्छ र माओवादी पार्टीभित्र कसले नेतृत्वदायी भूमिका खेल्यो, कसको नीति योजना थियो भन्ने कुराको अर्थ लाग्छ। त्यस अर्थमा बाबुराम भट्टराईले र आफ्नो जुन विज्ञता थियो त्यसैको नीति अन्तर्गत यो बनेको भन्ने कुरा जग जाहेर छ। म कुनै जस लिन चाहन्न। मेरो भनाइ के मात्रै हो भने तपाईँहरूले यो सडकलाई पुरा गरेर र तपाईँहरूका जुन यहाँका समस्या छन् त्यसलाई हल गर्नको निम्ति हामीले अवसर दिनुपर्छ। र प्रकाश चन्द्र दवाडीजी जो आफै एकजना विकास प्रेमी युवा व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न सामाजिक काममा व्यस्त पनि हुनुहुन्छ, हामी दुईजनाको टिम यहाँ मिल्यो भने हामीले मिलेर यहाँका विकास योजना जुन सुरुवात गरिएका छन् त्यसलाई पूर्णता दिने काम हामीले पुरा गर्न सक्छौँ। र बारपालकी जनताको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो बाटोलाई पिच गरेर 12 महिना चल्ने, खास गरी राङरुङ खोलासम्म चाहिँ पुग्ने जुन बाटो छ त्यो कच्चा अप्ठ्यारो भएको हुनाले तपाईँलाई अप्ठ्यारो परेको मैले बुझेको छु। त्यसलाई पूर्णता दिनमा हाम्रो प्राथमिकता रहन्छ र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। हामीले अब समय किटान गर्न गाह्रो छ, यहाँका ठेकदारहरू पनि अलिक को को हुनुहुन्छ मलाई थाहा छैन, उहाँहरूले अनेक अनेक गरेर चाहिँ ढिलाइ पनि गरिदिने सम्भावना छ। तर म प्रकाशजीलाई समेत साथी राखेर यहाँ भन्न चाहन्छु, हामीले एक वर्षभित्र यो बाटोलाई हामीले पिच गरेर तपाईँहरूलाई चाहिँ अगाडि बढ्ने अवस्थासम्म हामी पुर्याउँछौँ। यो हाम्रो वचनबद्धता भयो। र बारपाकको अर्को एउटा समस्या भनेको यो भूकम्पको जुन केन्द्रबिन्दु यो रह्यो र त्यति बेलै म भूकम्पको लगत्तै पनि म यहाँ आएको थिएँ, दुईपट्टि म यहाँ आएँ। म पनि फेरि त्यही नाताले मैले के भनेको थिएँ भने एउटा चाहिँ अधिकार सम्पन्न प्राधिकरण बनाएर भूकम्पको केन्द्रबिन्दु रहेको बारपाकलाई एउटा अन्तर्राष्ट्रिय स्तरको भूकम्प स्मृति केन्द्रको रूपमा विकास गरेर संसारभरिका पर्यटकहरूलाई आकर्षित गर्ने त्यस्तो एउटा संरचना हामीले निर्माण गरौँ। र जुन बारपाक जुन ऐतिहासिक बस्ती छ, 1200 मैले बुझेको छु, करिब 1200 जुन घरहरू छन्, परिवारहरू छन्, एउटै ढाँचामा बनेका जुन घरहरू छन्, तिनको हामीले पुनर्निर्माण त्यही ढाँचामा गरौँ र तिनको संरक्षण गरौँ। त्यसो हुन सक्यो भने यदि यो यति ठुलो नेपालको मात्र होइन अन्तर्राष्ट्रिय रूपमै एउटा अत्यन्त चर्चित पर्यटकीय स्थल बन्न सक्छ भन्ने कुरा मैले त्यहाँ राखेको थिएँ। तर यो राजनीतिक अस्थिरता, हामी आफै पनि संविधान निर्माणको काममा बढी लाग्नुपर्ने कारणले त्यसलाई योजनाबद्ध ढङ्गले हिजो जान सकेन। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, हामीले जितेर गएपछि त्यो प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउँछौँ र बारपाकमा अन्तर्राष्ट्रिय एउटा भूकम्प स्मृति केन्द्र हामीले निर्माण गरेर यसलाई चाहिँ पर्यटकहरूले अवलोकन गर्न आउने थलोको रूपमा हामीले विकास गर्नेछौँ। र जो जसका घरहरू यहाँ अहिले बनेका छन्, बन्दैछन्, ती घरहरूलाई हामीले पूर्णता दिने काम हामीले गर्छौँ। र मेरो व्यक्तिगत सुझाव त के छ भने तपाईँहरूलाई आग्रह छ, सकेसम्म पुरानो छ त भित्र त बलियो बनाउनुहोस्। म आफै आर्किटेक्ट इन्जिनियर हो, मैले पनि सहयोग गर्नु। भित्र त तपाईँले सिमेन्ट कङ्क्रिट लगाएर गरेर बनाउनु पर्छ, राम्रो पिलर राखेरै बनाउनु पर्छ, तर बाहिर र त्यसको जुन बनोट छ त्यो चाहिँ तपाईँको ऐतिहासिक एउटा गुरुङ घले संस्कृति झल्कने गरी तपाईँले बनाउनु भयो भने यसको पहिचान रहन्छ। सांस्कृतिक पहिचान भनेको धेरै ठुलो कुरा हो, तपाईँहरूको निम्ति पनि एउटा गर्वको विषय बन्छ र विदेशीहरू पनि त्यो हेर्नलाई यहाँ आउँछन्। त्यो ढङ्गले यसलाई किन नबनाउने, त्यो बनाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र मैले सुने यहाँ तपाईँलाई अहिले पनि यो भूकम्पको पुनर्निर्माण नीति सरकारले जुन नीति अगाडि सारेको छ त्यो अत्यन्त त्रुटिपूर्ण छ। मैले सुरुदेखि भनेको छु, यसरी 50-50 हजार गरेर किस्ता किस्ता गरेर घर कहिले पनि बन्दैन। पहिले जग बसाल्ने, फेरि एक वर्ष चाहिँ कागजपत्र चाहिँ लिएर चाहिँ अफिस अफिसमा दौडने, एक वर्षपछि फेरि चाहिँ पिलर गाल्ने, अर्को वर्ष फेरि चाहिँ ढलान गर्ने, अर्को वर्ष यसरी घर दुनियाँमा कहीँ पनि बन्दैन। यस्तो हास्यास्पद नीति जुन सरकारले लियो यो बेठिक छ। त्यसैले हामी के भन्न चाहन्छौँ, मैले त सुरुदेखि भनेको यो चाहिँ जनतालाई अनुदान दिने कुरा हो, राज्यले जनताप्रतिको दायित्व वहन गरेर अनुदान दिने कुरा हो। त्यो जनताको करबाट उठेको त पैसा हो, विदेशीले हामीले दिएको पैसा हो। करिब 10 खर्ब रुपियाँ जति लाग्ने जुन अनुमान थियो, 4.5 खर्ब त 3 महिनाभित्र उठेको थियो। हामीले चाहेको भएदेखि त्योभन्दा 10-15 खर्ब रुपियाँ सहिले हामीले उठ्न सक्थ्यो। त्यसैले 5-5 लाख रुपियाँ मेरो त प्रस्ताव के थियो भने 5-5 लाख रुपियाँ एक मुष्ट दिउँ अनि जनता आफैले चाहिँ घर बनाउँछन् र बाँकी रकम हामीले चाहिँ आवश्यकता थपिदिउँ, त्यो गर्नु पर्थ्यो। किन त्यसको निम्ति हामी अझै पनि आवाज उठाउँछौँ। जुन बनेका घरहरू छन् त्यहाँ चाहिँ 9 इन्चवाला चाहिँ जुन पिलरहरू छ त्यसलाई चाहिँ फेरि अब अहिले चाहिँ स्वीकृति दिएन भन्ने मैले सुने, त्यसो गर्नु आवश्यक छैन। हामीले एकमुष्ट दिने हो, जनता आफैले हामीले एउटा खाका बनाइदिने, विभिन्न मोडेलका बनाएर जनतालाई दिने, आफ्नो इच्छाअनुसार जनताले चाहिँ मोडेल चाहिँ चयन गर्छ, साना ठुला आफैले बनाउँछ, न्यूनतम मापदण्ड हामीले तोकिदिने हो। त्यसको आधारमा चाहिँ जनतालाई यो अनावश्यक ढङ्गले दुःख दिने काम गरिनु हुँदैन र यी जुन अपूर्ण रहेका घरहरू छन् छिटोभन्दा छिटो पूर्ण गर्न हाम्रो प्रयत्न रहन्छ र त्यो हामी गरेर छाड्छौँ। यसमा तपाईँहरू विश्वस्त रहनुभए हुन्छ। र यहाँ शिक्षा स्वास्थ्यका समस्याहरू छन्, यो चौकी मात्रै छ, तर यस्तो ठाउँमा चाहिँ एउटा अस्पताल हाम्रो हुनैपर्छ। यस्तो उत्तरी भेग यस्तो जटिल ठाउँ छ, यदि चाहिँ एउटा माथिसम्म चाहिँ कुनै अस्पतालको व्यवस्था छैन, त्यसैले यहाँ चाहिँ एउटा त्यहाँ आधुनिक अस्पताल हामीले बनाउनै पर्छ। त्यसको निम्ति पनि हाम्रो पहल रहन्छ। र शिक्षा त हाम्रो सबैतिर जुन अस्तव्यस्त छ, शिक्षालाई गुणस्तरीय बनाएर तपाईँका छोराछोरीहरूले गुणस्तरीय शिक्षा पाउन् र संसारमा जहाँ गए पनि राम्रो चाहिँ अवस्थामा पुगुन् भन्नुको निम्ति चाहिँ हाम्रो ध्यान पुग्छ। र यहाँको विकासको त तपाईँहरूले नै गर्ने हो, सरकारले पूर्वाधार बनायो, बाटो, बिजुली, पानीको, शिक्षा, स्वास्थ्यको र वित्तको व्यवस्था सरकारले गरिदिने हो। बाँकी खेतीपाती, पर्यटन, सेवा उद्योग तपाईँहरूले गर्ने हो। र बारपाकको चाहिँ अत्यन्त महत्त्वपूर्ण सम्भावना भनेको पर्यटन नै हो। आन्तरिक पर्यटन, बाह्य पर्यटन जुन तपाईँहरूले होमस्टे आदिबाट जुन सुरु गर्नुभएको छ त्यसलाई चाहिँ अगाडि बढाएर यसमा पर्यटन पूर्वाधार हामीले निर्माण गरेर पर्यटक अत्यन्त महत्त्वपूर्ण स्थल हामीले बनाउनेछौँ। त्यसको निम्ति हाम्रो पुरै प्रयत्न रहन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यी खालि सपनाका कुरा मात्रै मैले गरिरहेको छैन, यी सम्भव हुने कुरा हुन्, गर्न सकिने कुरा हुन् र हामीले तपाईँहरूलाई विश्वास गरेर त्यो जिम्मेवारी दिनुभयो भने तपाईँहरूको त्यो नेतृत्व गर्न हामी तयार छौँ। त्यसैको निम्ति हामी उम्मेदवार बनेर यहाँ आएका छौँ। यसलाई त्यही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु र म अन्त्यमा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो प्रयोग असफल हुन सक्दैन, असफल हुन दिनु हुँदैन। र म माओवादी केन्द्रका र अन्य पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामीलाई नै यो जुन हामीले चुनावी तालमेल गरेको जुन यो शक्ति निर्माण हामी गर्दैछौँ त्यसबाट तपाईँहरू पनि बाहिर राख्न आवश्यक थिएन। पहिले तपाईँहरूले हामीले समर्थनै गर्नुपर्छ, अनावश्यक अर्घेलो तपाईँहरूकै हो। दुनियाँ तपाईँहरूको मनमा के लोभ भन्छ भन्नुहोस् त। हामीले जुन काम सुरु गरेका छौँ, हामी यहीँ हुर्किएका परेका मान्छेहरू छौँ। बाबुराम भट्टराई यहीँ हुर्कियो, बच्चैदेखि यहीँ हुर्कियो, यहीँ पढ्यो, यहीँ काम गर्यो, यहीँ आफ्नो जीवन बिताएर भोलि पनि यहीँ बिताउनेवाला छ। उसले चाहिँ सार्वजनिक रूपमा भनेको छ, उसका जबसम्म प्रत्येक नेपालीका पक्की घर हुँदैनन् त्यति बेलासम्म उसले आफ्नो घर बनाउँदैन भनेर उसले घोषणा गरिसकेका छ। दुवै श्रीमान श्रीमती इन्जिनियर भएका मान्छेहरूले उनीहरूले त्यो घोषणा गरेर यहीँ मर्ने प्रतिबद्धता गरेका छन् भने तपाईँले उसलाई चाहिँ यहाँ पस्नै दिन्न, आउनै दिन्न, यसलाई गोर्खा छिर्नै दिन्न भन्नु के अर्थ हो भन्नुहोस् त? तपाईँ गोर्खाको हितमा हो कि तपाईँहरूको एउटा इबी साधे हो तपाईँले भन्नुहोस् त? राजनीति इबी साध्ने कुरा हुँदैन। हाम्रा कुनै पनि त्यस्ता व्यक्तिगत दुश्मनी हामी कसैसँग छैन। वैचारिक प्रतिस्पर्धा हाम्रो हुन्छ, गर्न पाइन्छ, विभिन्न खालका विचारहरू आउन सक्छन्, चलखेल गर्न दिनुपर्छ, तर यसरी व्यक्तिगत दुश्मनी गर्ने, निषेध गर्ने त्यस्तो चाहिँ काम हामीले गर्नु हुँदैन। हिजो जनयुद्ध कालको एउटा कालखण्ड थियो, त्यो पुरा भइसक्यो। अब मेलमिलापको अब युग हो। मेलमिलाप नगरिकन, आपसमा नमिलिकन, शान्ति स्थिरता नल्याइकन विकास हुँदैन। त्यसैले माओवादी साथीहरूलाई पनि त्यो ढङ्गढङ्गी छोडिदिनुहोस् र जो साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि पुनर्विचार गर्नुहोस् र हामी मिलेर अगाडि बढौँ, यो म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अब केही साथीहरूले अलिकति जातीय आदिका कुरा पनि गर्नुभयो। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने नेपाल भनेको एउटा बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक मुलुकै हो। हाम्रो सुन्दरता भनेकै यही हो। यो प्रकारको इन्द्रधनुषी जुन हाम्रो चाहिँ चरित्र छ, इन्द्रेणीका जुन सात रङ्ग हुन्छन्, त्यसले हाम्रा देशका पनि यस्तै विभिन्न जात जाति भाषा संस्कृति मिलेर हाम्रो यो देश बनेको छ। हामी सबैले सम्मान गर्नै पर्छ। हाम्रो यो संविधानले पनि सबै जातिहरूलाई समानताको अधिकार दिइसकेको छ। उहाँहरूको त पहिचान कायम गर्ने, सांस्कृतिक, आर्थिक, राजनीतिक अधिकार सुरक्षित गर्ने काम गरिसकेको छ। त्यसलाई अब हामी कार्यान्वयन गरेर हामी जानुपर्छ। त्यसबाट पछाडि फर्कन सकिँदैन। म आफै भन्नुहुन्छ भने त म तपाईँहरूभन्दा म बढी गुरुङ र तामाङहरूको निकट छु भन्ने लाग्छ। किन मेरो जन्म मेरो खोप्लामा घर गएर हेर्नुहोस्, मेरो सबभन्दा निकटको घर तामाङ र गुरुङको छ। घर चाहिँ उहाँ चाहिँ तामाङको वास्तवमा, तर त्यो धादिङतिरबाट आउनुभएको तामाङहरूले उहाँहरूले आफ्नो गुरुङ लेख्नुहुन्छ र मेरो छेउको घर नै तामाङ र लेख गुरुङ लेख्नुहुन्छ, तर वास्तवमा तामाङको चाहिँ हाम्रो चाहिँ घर छ। उहाँहरूकै घर दैलोमा म हुर्किएको मान्छे हुँ र बच्चा हुँदा चाहिँ तामाङनी आमा हुनुहुन्थ्यो। उहाँले नै सानै बच्चैदेखि अब हामीले त्यति बेला त औषधि उपचार हुँदैन थियो, रोग लागिराख्ने, डिसेन्ट्री भइराख्ने। त उहाँले मलाई के याद छ भने यो चाहिँ जुन जाँड हुन्छ त्यो जाँड हालिदिएपछि त्यसले ठिक गर्छ भने जाँडले मुखमा हालिदिएको मलाई याद आउँछ। त्यसरी हुर्किएको मान्छे हो। त्यसैले जातीय सङ्कीर्णता हामीमा छैन र हामी सबै जातिको हामी सम्मान गर्न चाहन्छौँ र त्यसैले तपाईँहरू यो जातीय आधारमा कसैले चाहिँ भड्काउने कुरा गर्नुहुन्छ भने त्यो कुरामा नपर्नुहोला। हामी तपाईँकै सहयात्री हौँ, तपाईँहरूकै मित्र हौँ र तपाईँहरूसँगै सगोत्री भएर हामीले चाहिँ काम गर्नेछौँ। यसमा पनि कुनै प्रकारको भ्रम नराख्नु म तपाईँलाई आग्रह गर्न चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथीहरूले भनिसक्नुभयो यो निर्वाचन हामी दुईवटा पार्टीका अलग अलग पहिचान र चिन्ह छन्, त्यसलाई तपाईँहरूले अवश्य पनि ध्यान दिनुहुनेछ। यो प्रदेश नम्बर 2 मा संसदमा म उठेको छु, प्रतिनिधि सभामा कमा नयाँ शक्तिका हरिशरण आचार्य र खमा प्रकाश चन्द्र दवाडीजी नेपाली काङ्ग्रेसबाट उठ्नुभएको छ। त्यसले नयाँ शक्ति पार्टीको चिन्ह आँखा र नेपाली काङ्ग्रेसको चिन्ह रुख चिन्हमा मतदान गरेर हामी दुवैलाई विजयी बनाएर सेवा गर्ने अवसर दिनुहुनेछ। म तपाईँहरूलाई यही आग्रह गर्दै र तपाईँहरूमाथि हामीले कुनै पनि प्रकारको घात गर्ने छैनौँ। हामी जे बोल्छौँ त्यो हामी गर्छौँ, अरूले गर्छन् कुरा, हामी गर्छौँ पुरा। यही प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि एवं प्रतिनिधि सभाका उम्मेद्वार पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूलाई। र यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका मनबहादुर घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अतिथिलाई। आजका यस प्रमुख अतिथि नयाँ शक्ति नेपाल केन्द्रीय संयोजक श्री डाक्टर बाबुराम भट्टराईज्यू, नेपाली काङ्ग्रेस गोर्खा जिल्ला 2 नम्बर क्षेत्रको महासमिति सदस्य हाम्रो प्रदेशको उम्मेद्वार प्रकाश चन्द्र दवाडीज्यू, जुन आज धेरैले बोलिसकेको छौँ,